जनप्रतिनिधिले यी नगरपालिकाले के कस्ता गरेका छन् भन्ने कुरा नेकपा एमाले एकदम मसिनोसँग यसलाई केलाइरहेको छ। त्यसै कारण अब नेकपा एमाले अब चाहिँ जुरमुराएर अगाडि बढ्नेछ। जुन चाहिँ नगरपालिका, जुन वडा, जुन जनताको हकहितमा नेकपा एमाले जहिले पनि अगाडि बढेर यहाँहरूसँग साथ दिएर अगाडि बढ्नेछ भन्ने पनि म यहाँहरूलाई यो कार्यक्रमको उद्देश्य हो भन्ने कुरा म अवगत गराउन चाहन्छु। त्यसै कारणले जस्ता कुराहरू यो तारकेश्वर नगरपालिकामा जस्तो हाम्रो जनप्रतिनिधि हाम्रो मेयर साहबको अहिले पनि मसँग त्यो घोषणापत्र छ। त्यो घोषणापत्रमा प्रत्येक घरमा एक घर एक धारो भन्ने कुरा उहाँको घोषणापत्रमा छ। तर धारो मात्रै दिएर त्यो घरमा पानी नआउने, पानी नआएको कारणले हाम्रो उद्देश्य भनेको छ करिब करिब यो ट्याङ्करहरू चाहिँ नि यो एरियामा न तारकेश्वरमै ट्याङ्कर नआओस् भन्ने हाम्रो भनाइ छ। तर ट्याङ्करले यो तारकेश्वरमा पानी दिएरै भ्याएको छैन भनेपछि त्यो एक घर एक धारो भन्ने कुरा भयो त। त्यसै कारणले म जनप्रतिनिधिहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, जनताको हक हित, जनतालाई अति आवश्यक के छ त्यसमा तुरुन्त चाहिँ नि ध्यान दिएर त्यसमा काम अगाडि बढाउनुहोस् भन्ने म यहाँबाट आह्वान गर्न चाहन्छु। यदि तपाईँले त्यो काम बढाउनु भएन भने नेकपा एमाले अब सुतेर बस्नेवाला छैन। नेकपा एमाले चाहिँ तपाईँको अब कहाँ घेर्न पर्ने हो, कहाँ के गर्नु पर्ने, नेकपा एमाले अब आउँछ। यहीँबाट तपाईँहरूलाई मैले घोषणा गरेँ। जस्तो खानेपानीको चाहिँ तपाईँको अहिले काठमाडौँमा चाहिँ तपाईँ मेलम्चीको पानी आइसक्यो, मेलम्चीको पानी आएर पाइपहरू फुट्यो भन्ने कुरा पनि हामीले सुनेका छौँ, देखेका पनि छौँ। तर यो तारकेश्वरबाट जुन डिप ट्युबवेल गरेर गएका पानीहरू चाहिँ नि त्यहाँ चाहिँ बजारमा अब पठाउनु पर्ने भएको कारण त्यो पानीलाई चाहिँ ब्लक गरेर यो चाहिँ नि यहाँका चाहिँ काठ एरियाको जनतालाई चाहिँ पानी फुलफिल गर न भनेर हामीले यति भनिसक्यौँ, त्यो भन्ने कारण भएको छैन। अहिले ट्युबवेलहरू बिग्रिएका छन्। त्यो बिग्रेको ट्युबवेललाई नेकपा एमाले अहिले प्रदेश खको चाहिँ नि तपाईँको प्रदेश सांसदलाई भनेर अहिले 25 लाख रुपियाँ राखेर अहिले यो चाहिँ 9 नम्बर वडामा चाहिँ डिप ट्युबवेल गर्न सुरु गरेको छ। त्यो 9 नम्बर वडाको डिप ट्युबवेल गऱ्यो भने त्यसले पनि तपाईँको यो चाहिँ नि तपाईँको फुटुङको 7 नम्बरको 7 नम्बर वडालाई र तपाईँ 9 नम्बर वडालाई, 11 नम्बर वडालाई, 10 नम्बर वडालाई त्यसले पनि पानी सपोर्ट गर्छ। त्यस कारण त्यस्ता कामहरू पनि यहाँ भएनन्। यहाँ हामीले अगाडि बढेर ती पैसा भएर ती कामहरू सुरु गर्न लागिरहेको छ। त्यसै कारणले म उपस्थित दाजुभाइ दिदीबहिनीहरूले म के भन्न चाहन्छु, के आह्वान गर्न चाहन्छु भने विकास निर्माणका योजनाहरूमा के कस्ता कामहरू भइरहेका छन् र यहाँ जनताको आफ्नो आवश्यकताको लागि के काम गर्नुपर्ने हो, त्यो काम भएका छ कि छैनन्। हिजो चाहिँ नि तपाईँको हिजोको जनप्रतिनिधिले गरेका कामलाई ती राम्रा कामलाई कन्टिन्युटी भएका छ कि छैनन्, ती कामलाई ब्रेक गरेर फेरि अर्को काम सुरु गर्दाखेरि त्यहाँ विकास निर्माणमा सबै ठप्प भएका छन्, त्यो कुनै पनि हिसाबले मिलेको छैनन्। त्यस्ता कुराहरू यहाँहरूबाट चाहिँ त्यो आवाज उठोस् र हरेक अन्य कुराहरू पनि आवाज उठोस्।